नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, आज टोल टोलमा माउन्टेनको टोली आइपुगेको छ काठमाडौँ महानगरपालिकाको कुलेश्वर 14 नम्बर वडामा, जहाँ यहाँका स्थानीयको व्यापक गुनासोपछि हामी आएका छौँ। गुनासो के छ भने यहाँ एउटा बाटो छ, यो बाटोलाई स्थानीयको पहलमा साँगुरो बाटो भएको कारणले गर्दा यसलाई वान वे बनाइएको छ। यसलाई ट्राफिकले पनि मान्यता दिएको छ। साँगुरो बाटो छ, तर यो वान वेको नाम मात्रै छ। यो बोर्ड तपाईँले देखिराख्नु भएको छ। हामीले आएर यहाँ प्रत्यक्ष निगरानी पनि गऱ्यौँ। यो बाटो नाम मात्रको वान वे छ, यहाँबाट मजाले दुईतर्फी गाडीहरू कुदिरहेका छन्, जसले गर्दा सर्वसाधारणलाई हिँड्न पनि अप्ठ्यारो परेको, बालबालिकाहरू घरबाट बाहिर निस्किँदाखेरि चाहिँ दुर्घटनाको जोखिम बढेको व्यापक गुनासो आएपछि हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाउँ हो कुलेश्वर, काठमाडौँ महानगरपालिका वडा नम्बर 14। हामी आज यहाँका स्थानीयको गुनासोसहित सम्बन्धित निकायको जवाफ पनि खोज्नेछौँ र यो समस्यालाई, यो समस्याको रूपमा देखिएको यो विषयलाई समाधानका लागि पहल पनि गर्नेछौँ। दर्शकवृन्द, हामी केही स्थानीयसँग कुरा गर्छौँ। यहाँ खास समस्या के के हो, उहाँहरूले यहाँबाट झेल्नु परेको समस्या के के छन्। म यो सडकसँगै जोडिएको यहाँ पसल गर्दै आउनुभएको छ, यहाँ ग्यारेज छ होइन, ग्यारेजका एकजना सञ्चालक हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। तपाईँको नाम?
मेरो रूपेश।
यहीँ बस्नुहुन्छ।
हजुर
तपाईँलाई यो बाटोको समस्या, तपाईँहरूकै गुनासो अनुसार हामी यहाँ आएका छौँ।
हजुर।
के के समस्या छ तपाईँहरूलाई, के के समस्या भएको हो?
अब समस्या त धेरै छ नि, अब जामसाम हुन्छ, यहाँ हल्लिन्छ होइन, घरेर यता टाइट हुन्छ मान्छे।
यो वान वे भएको कति भयो
उहाँ गएको त्यो 5-6 महिना भयो होला।
तपाईँहरूको पहलमा होइन?
हजुर।
तपाईँहरूले नि यो बोर्डको पैसा पनि उठाएर दिनुभएको छ ट्राफिकलाई।
त्यो त अब उठाएको त्यो के भयो त्यो थाहा भएन होइन। अब ट्राफिक सरहरू नै आएर यो सब गरे हो भने चाहिँ तर किन केयर नगरे हो त्यो बुझ्नै सकिनँ।
यहाँबाट गाडी मजाले कुद्छ।
ए गाडी अब
त्यहाँ गाडी अहिले दर्शक पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट अहिले गाडी आइरहेछ एउटा।
सरकारी गाडी
यो वान वे भन्ने थाहा भयो, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो, यो वान वे भन्ने तपाईँलाई थाहा छैन? हेर्नुहोस् त, वान वे दुईपट्टि बोर्ड लेखिरहेछ वान वे भनेर। किन थाहा पाएर पनि बुझ पचाउनु भयो होइन? ल फर्काउनुहोस्। देखिहाल्नुभयो दर्शक तपाईँले, यो यसरी नियम मिच्ने क्रम चाहिँ हामी समृद्धिका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, देश बनाउने कुरा गर्छौँ। पहिलो विश्वसँग हामी हाम्रो देशलाई तुलना गर्दैछौँ। अब 5 वर्ष 10 वर्षभित्रमा समृद्धिका हामी सबै नागरिक भनेर स्थापित हुने कुरा गरिरहेका छौँ, तर साना साना कुरामा, एकदमै झिना मसिना कुरामा हामी चुकिरहेका छौँ। तपाईँले देखिहाल्नुभयो। तपाईँ एकैछिन आउनुहोस्, तपाईँसँग कुराकानी म निरन्तरता दिन चाहन्छु। यहाँबाट तपाईँहरूले झेल्नु परेको समस्या के को? यहाँबाट एकतर्फी मात्रै बाटो सवारीहरू हिँड्दाखेरि तपाईँहरूलाई हुन्छ कि दुईतर्फी हिँड्दा के हुन्छ, समस्या के के छन्?
अब एकतर्फै हिँड्दाखेरि त अब सबैलाई राम्रै हुन्छ। अब एम्बुलेन्सहरू पनि छिर्छन्, कहिले कताबाट कताबाट आउनुपर्ने हुन्छ होइन, अब बाटोमै रोकिन्छ, त्यसको लागि पनि हो। अब यो जामसाम भएर धेरै गाह्रो हुन्छन्।
कस्ता कस्ता गाडीहरू यहाँबाट भित्र छिर्छन्?
ए गाडीहरू त अब नेपाल प्रहरीको होइन, अब त्यस्तै अब जर्नेल अब झन्डा राखेको अगाडि गाडीहरू पनि छिरिरहेको हुन्छन्।
तपाईँहरूले कहिलेकाहीँ आग्रह गर्नुहुन्न यहाँबाट यो वान वे हो, छिर्नु हुँदैन भनेर?
छिर्नु भनेको के भने उल्टै हप्काउँछन्, अब को हो तिमी, को हो तिमी, को हो भनेर हप्काउँछन्।
के भन्छन्?
त्यस्तै हो अब।
वर्दी लगाएर आऊ भन्छन्।
हजुर हजुर, वर्दी कार्ड देखाऊ भन्छन्, त्यस्तै हो।
दर्शकवृन्द, यो बाटोबाट खास मोटरसाइकल मात्रै छिर्ने भनेर लेखिएको छ बोर्डमा, तपाईँलाई हामीले अघि पनि देखायौँ। तर तपाईँलाई हामी एकछिन पछाडि देखाउँछौँ पनि कि यो बाटोमा उच्च पदस्थ कर्मचारीहरू, डिएसपीसम्मका गाडीहरू कुदेका छन्।
ल अगाडि अर्को गाडी आयो।
हामी तपाईँलाई देखाउँछौँ। अहिले पनि त्यहाँ एउटा गाडी छिर्ने प्रयासमा छ, हामी तपाईँलाई त्यतापट्टि पनि देखाउन चाहन्छौँ। अहिले यो वान वे भनेर जानी जानी ठ्याक्कै बोर्डको अगाडि उहाँले रोक्नु भएको छ, तर उहाँलाई यो कुरा थाहा हुँदाहुँदै पनि यहाँबाट छिराउने अझै प्रयास गरिराख्नु भएको छ। हेर्दै जाउँ के गर्नुहुन्छ उहाँले। र उहाँले ब्याक गर्न थाल्नुभयो, सायद बल्ल थाहा पाउनुभयो, क्यामेरा देखेपछि उहाँले ब्याक गर्न थाल्नुभयो। दर्शकवृन्द, यसरी यो जामको समयमा अटेरी गरिदिँदाखेरि यहाँका स्थानीयलाई अत्यन्तै ठुलो समस्या झेल्नु परेको छ। बालबालिकाहरू बाटामा निस्किँदाखेरि यो साँगुरो बाटोमा दुर्घटनाको जोखिम पनि बढिरहेको छ। हामी पब्लिकको यही गुनासोपछि आएका छौँ। आज तपाईँलाई हामी यो विषय उठान गरिरहेका छौँ, यो विषयमा चर्चा गरिरहेका छौँ, देखाइरहेका छौँ। कुलेश्वर 14 जो काठमाडौँ महानगरपालिकाभित्र छ। अब हामी केही स्थानीयसँगको कुराकानीलाई पनि जोड्छौँ। तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँको बासिन्दा हो।
अनि तपाईँहरूले यो बाटो टु वे बनाएको कति, वान वे बनाएको कति भयो?
भयो 4-5 महिना भइसक्यो होला सायद।
अहिले पनि अब गाडी हामीले धेरै देखिसक्यौँ, यहाँबाट गाडीहरू चाहिँ दुईतर्फी नै गुडिरहेको छ।
के के समस्या भएको छन् तपाईँहरूलाई?
यस्तो नि त अब बच्चाहरू स्कुल पुऱ्याउन गाह्रो हुन्छ, कहिलेकाहीँ एम्बुलेन्स आउँदाखेरि एम्बुलेन्सै अड्केर बसिरहेको हुन्छ होइन, अब बुढाबुढी हिँड्नुपर्ने हुन्छ, हरेक कुरा छ नि त, कोही सम्झ्या हुन्छ नसम्झ्या हुन्छ, त्यही हो हरेक कुरा प्रब्लम छ हामीलाई। हामीले अब वान वे भए खुसी लागेको थियो तर कार्यान्वयन भएन के।
तपाईँले ट्राफिकमा गएर कुराकानी गर्नु भएन अधिकारीहरूसँग?
पहिला पहिला हामीले भन्दाखेरि उहाँले चाहिँ अब कर्मचारी पुग्दैन यस्तो यस्तो कुरा गर्नुभएको थियो, हामी हेरिदिउँला भन्नुभएको थियो, तर अहिले चाहिँ खासै छैन के। सरहरू आउनुभयो भए त यहाँ कम भइहाल्थ्यो नि गाडी आउने, अब नभएर त आयो होला नि धेरै।
तपाईँहरू यो बाटोबाट जस्तो तपाईँले भनेअनुसार चाहिँ यहाँबाट यताबाट पनि गाडीहरू कुदिरहेको छन्, कहिलेकाहीँ एम्बुलेन्ससम्म जाम हुन्छ भन्नुभयो होइन?
हुन्छ,
कुन समयमा बढी त्यस्तो हुन्छ?
यो 12:30देखि चाहिँ म्याक्सिमम् हुन्छ के, बिहान भनौँ न अफिस आवरदेखि अलि हुन्छ, अनि 12:30देखि चाहिँ म्याक्सिममै हुन्छ के। कहीँ जाम भयो भने सबै यहीँबाट आउनुहुन्छ, सर्टकट भयो, टेकु पुग्ने भयो, त्यही भएर धेरै नै एकदमै यो मेन रोड जस्तै भयो के।
तपाईँलाई यतिखेर हामी तपाईँका जवाफ, तपाईँका प्रश्न गुनासालाई लिएर जान्छौँ सम्बन्धित निकायमा। के हो तपाईँहरूको चाहना, यहाँबाट के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
वान वे चाहिँ हामीले यो गऱ्यौँ, यहाँ हाम्रो धेरै घरहरू छन्, यहाँका बासिन्दालाई वान वे गर्दा चाहिँ जान आउन सहज हुन्छ, प्लस जति जति यस यातायातै गुड्छ नि उनीहरूलाई पनि सहज हुन्छ गुड्नलाई। बाइक त टु वे छँदैछ, यता वान वे गर्दा गाडीहरू पनि राम्रोसँग गुड्न पाउँछ। त्यही हो मैले भन्नु, हामीलाई मात्रै होइन बाहिरलाई नै प्लस पोइन्ट छ।
देखिहाल्नुभयो दर्शकवृन्द, तपाईँले यसरी यहाँ जान्नेले पनि बाटो अगाडिपट्टि चाहिँ वान वे भनेर लेखिरहेको छ, त्यसरी जान्नेले पनि यसरी ल्याएर गाडी हुलिराख्नु भएको छ। के यसरी हामी सभ्य देशको नागरिक बन्न सक्छौँ? यो एउटा सानो समस्या हो। हामीले हेर्दाखेरि यो एउटा बाटोको वान वे समस्या यो सानो समस्या हो, यहाँको यो हाम्रो यत्रो ठुलो देशमा गौण हुनसक्छ, तर हामी प्रणालीको कुरा गरिरहेका छौँ, हाम्रो सोचको कुरा गरिरहेका छौँ, सभ्यताको कुरा गरिरहेका छौँ। के हामीले यो एउटा सानो बाटो, यो एउटा वान वेबाट सुरु गर्न सक्यौँ भने हामी सभ्यताको एउटा शिखरमा जाने कुरा गरिरहेका छौँ, तर हामी यत्र साना कुराबाट चुकिरहेका छौँ। दर्शक, हामी तपाईँलाई देखाइरहेका छौँ यो बाटोबाट धेरै गाडीहरू कुदिसके। तपाईँ यहीँ बस्नुहुन्छ है, दिनभरि यहीँ हुनुहुन्छ।
यही बस।
यहाँबाट कति गाडीहरू यो वान वे भनिएको छ, तर उताबाट गाडीहरू धेरै आएको हामीले देख्यौँ, आइरहन्छ।
धेरै आउँछ
तपाईँहरूलाई त्यसले के के समस्या उब्जाएको छ?
समस्या त दुई साइड चाहिँ कहिले कुनै समय पुरा जाम हुन्छ यहाँ त मान्छे हट्ने जग्गा मिल्दैन, यहाँ मिल्दैन।
हजुर, तपाईँहरूलाई हिँड्न पनि जग्गा मिल्दैन होइन, समस्या हुन्छ। तपाईँहरूले अनि गुनासो गर्नु भएन सम्बन्धित निकायमा, ट्राफिक कार्यालयमा?
अब ट्राफिकले कुनो सिद्धान्तै लिँदैन, के गर्नु?
केही गर्दैन? कतिपटक
सबैले देख्यो कहाँ कुनो सिद्धान्त लिन्छ?
हो। तपाईँहरूले कहिलेकाहीँ यसो यहाँको स्थानीयको सक्रियतामा ल निकाल्नुपर्छ भनेर उताबाट आउनेहरूलाई फर्काउने गर्नुभएको छ?
हामीले त बोलेको नमान्ने त के हो?
मान्दैन? के चाहनुहुन्छ तपाईँले? अब
गाडीवाला मान्ने मान्दैन त हामीले बोलेको के लाग्छ भन्नु?
हामी तपाईँहरूको गुनासो लिएर सम्बन्धित ठाउँमा पनि जान्छौँ, के भइदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
वान बाई वान गरेको थियो, खुब सुविधा थियो।
हजुर,
अहिले पुरै जाम हुन्छ, मने चाहिँ रेल गेट जस्तो बन्द भयो जस्तो एकदम पुरै
भनेपछि यसलाई कडाइका साथ कार्यान्वयन गर्ने, यहाँ ट्राफिक राख्नु पर्यो भन्ने कुरा हो तपाईँहरूको।
ट्राफिक राख्नुहोस्, राम्रो हुन्छ।
यो बाटोको कारण तपाईँहरूलाई सवारी साधनको कारण, चापका कारण परेको समस्या के के हो?
एकदम समस्या परेको छ। यो बाटोमा जाम भएर बस्नुपर्छ 1-1.5 घन्टासम्म। अहिले त अझ कम्ती छ, पहिला त 1-1.5 घन्टासम्म जाममै फस्नुपर्छ, हतार भएर दौडेर आएको हुन्छ, फेरि यहीँ बसिरहनु पर्ने हुन्छ।
भनेको हिँड्न पनि समस्या हुन्छ।
हिँड्न पनि समस्या छ।
कुन समयमाबाट त्यस्तो हुन्छ?
अनि त्यो हरन बजाएको छ, हामी हिँड्ने बाटो छैन। बेलुका दिउँसो बिहान अफिस टाइम हिँड्नै सकिँदैन, हिँड्नै सकिँदैन हामी।
ए, हिँड्न पनि गाह्रो हुन्छ।
अनि बच्चा लिएर आयो, स्कुल पुर्याउनु गयो, स्कुलमा लिएर आउन नि गाह्रो छ, लान पनि गाह्रो छ, समस्या त्यस्तो।
ए हो, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अनि एकदम यो वान वे मात्रै हुनुपर्छ यो बाटो। अहिले टेर्दैनन्, अघि पनि भने मैले, ए यहाँबाट नछिर्नु न यो गाडी भन्दा टेर्दैनन्, उहीँ जाम थियो, जाम थियो।
जाम थियो है, अनि तपाईँहरूलाई हिँड्न पनि समस्या हुन्छ,
साह्रै समस्या छ नि। अब बच्चा हतार हतार हुन्छ स्कुल जानलाई, साह्रै समस्या छ यो बाटोको कारण, जोखिम हुन्छ बच्चाहरूलाई कसरी पन्छेर हिँड्नु, यो बाटो साह्रै गाह्रो।
बच्चाहरूलाई पनि जोखिम हुन्छ होइन?
अहिले तैबिसे यतिको बनाइदिएको छ, नत्र भने त यो बाटो यता खनिराखेको छ, हिँड्नलाई समस्या एकदम। यता ढल फुटिरहेको छ, हिँड्नु ठाउँ छैन, तर गाडी प्याक छ, प्याक छ, हिँड्नै गाह्रो मुस्किल छ नि यहाँ त। यो बाटो साह्रै गाह्रो हो नि।
गाडीले पनि हान्छ होला भन्ने डर
झ्याप्प झ्याप्प त्यहाँबाट निस्क्यो बच्चाहरू झ्याप झ्याप हुने, साह्रै समस्या।
है।
अनि यो वान वे भन्छ, तर यो पेलेरै आउँछ, पुलिसलाई पनि टेरेको छैन।
त्यसले तपाईँहरूलाई यो बाटोको कारणले भएको समस्याहरू के के हो? सवारी साधनहरू दुईतर्फी आउँदाखेरि तपाईँहरूले झेल्नु परेको समस्या के के हो?
हामी यहाँबाट निस्किनै सक्दैनौँ।
घरबाट बाहिर निस्किन सक्नु
घरबाट बाहिर निस्किनु लाग्यो, यसो बच्चाहरू लिएर आउँदा झन् बाहिर निस्किनु गाह्रो पर्छ। यस्तो सिधै गाडी आइदिन्छ, अनि आउनु जान अप्ठ्यारो छ। अनि फेरि यहाँ यो स्कुल छ होइन, स्कुलले गर्दा यहाँ होटल छ, त्यो होटलको मान्छेहरू रक्सी खाएर यताउता घुमिरहेको हुन्छ,
हजुर,
फेरि फोहोर फालिदिने त्यहीँ, पानी फालिदिने त्यहीँ।
अनि फोहोर फालिन्छ, पानी यस्तो सिधै फालिन्छ नि, त्यसले गर्दाखेरि हामीलाई साह्रै गाह्रो छ कि,
स्कुल
भनेपछि यहाँ गाडीहरू आउँदाखेरि तपाईँहरूलाई घरबाट बाहिर निस्किन पनि समस्या।
एकदम समस्या छ। बच्चाहरू हुँदा झन् गाह्रो छ कि,
अस्ति त म त झ्याप्पै गएको त्यहाँ अगाडिपट्टि।
ए तपाईँ अस्ति झन्डै एक्सिडेन्ट पर्नु,
झ्याप्पै त्यहाँनिर त बाइकलाई समातेको मैले, च्याप्पै बाइक त झ्याप्पै म माथि, मैले त च्याप्पै समातेको बाइकलाई यसरी नसमाते भए झ्याप्पै हुने। गाडी त्यहीँ टन्नै आइरहेछ। यो बाटो त साह्रै डेन्जर छ नि, हिँड्न त एकदम गाह्रो भइरहेछ हामीलाई त। यो लाग्छ कि
झन् गाह्रो छ हामीलाई चाहिँ यहाँ बस्न साह्रै नै है, ओहोरदोहोर गर्न नै त्यति गाह्रो छ।
यो बाटोकै कारणले तपाईँले धेरै समस्या झेल्नु पर्यो है।
त्यही भएर वान वे गराउँदाखेरि वान वे भन्यो, ऊ त्यसरी आइदिन्छ।
अब हेर्नुहोस्, त्यहाँ गाडी आउँदैछ, वान वे, दुईवटा गाडी आउँदैछ है।
ल ल वान वे छ, ल देख्नुभयो होइन, यहाँ देख्नुभयो होइन।
अब हेर्नुहोस् दर्शकवृन्द, यहाँ वान वे भनेर जानी जानी गाडी आयो र यहाँ भर्खरै हामीले अहिले तपाईँले आउनुहोस्, वान वे भनेर जान्दा जान्दै यत्तिका सचेत नागरिकहरू पनि यहाँ वान वे भनेर जान्दा जान्दै यहाँ आउनुहुन्छ र हामीलाई तपाईँले अघिदेखि नै देखाइरहेका छौँ यहाँको पब्लिकको गुनासो साँच्चै के हो, यहाँको पब्लिकको गुनासो किन उनीहरू साँच्चै दुखी छन्। हामीलाई पटक पटक फोन गरेर तपाईँहरू आइदिनु पऱ्यो, हामीले ट्राफिकले भनेको पनि नमानेको भनेर गुनासो आएपछि हामी यहाँ आएका थियौँ। हेर्न सक्नुहुन्छ, अझै जबरजस्ती गरिराख्नु भएको छ उहाँले अझै पनि जबरजस्ती गरिराख्नु भएको छ
यस्तो बाटोमा दुई डोरी गाडी आउँछ, बाइक आउँछ, मान्छे हिँड्नुलाई समस्या भइरहेछ। अब कुनै बेलामा बच्चाहरू आयो भने बच्चाहरूले गाडीले हान्छ भने हामी डग्रिनुपर्छ, त्यही भएर गाह्रो भइरहेछ।
है।
अब भन्न नि मान्दैन मान्छेहरू, डोरी यो त सानो बाटोमा मान्छे मात्रै हिँड्ने बाटो भयो खास गरी।
हो हो
अब गाडी नि यता नि उता नि अब पेलेर आउँछ, कुनै बेला मान्छे नै हानेर मारिदिन्छ भन्ने डर छ हामीलाई।
है, तपाईँहरूलाई सबैभन्दा ठुलो डर के भयो?
डर त अब हामीलाई बच्चाहरू हिँड्दा बच्चाहरू सानो सानो छ नि, त्यही बच्चाहरू हिँड्दा अब बच्चाहरूले अब यही गाडीहरूले हानेर नि भाग्छ नि गाडी त, त्यही डरले चाहिँ हामी पछाडि हिँड्नुपर्छ बच्चाहरूको अगाडि।
हो, घरबाटै निस्किन पनि समस्या छ।
समस्या छ। पसलमा बच्चाहरूले के के किन्नु चिज किन्नु पठायो भने हामी पछाडि आउनुपर्छ, त्यही भएर गाह्रो भइरहेछ भाइ।
आउनु
सकेसम्म यो बाटो रोक्नु सके पो अलि हामीलाई सुरक्षा हुन्छ।
बाटो त वान वे नै बनाएको छ होइन, त्यही पनि मान्छेहरू कतिजना छिर्दिन्छन् गाडी लिएर, अनि यहाँ गाह्रो हुन्छ कि हामीलाई अलि।
के गाह्रो हुन्छ, के हुन्छ तपाईँहरूलाई,
भन्नाले अब गाडीले हान्ला कि भन्ने डर, अब साइडमा यहाँ हाम्रो सामानहरू लोड गर्दाखेरि पनि हुन्छ नि, अब गाडीहरू छिर्दिन्छ, जाम भइदिन्छ होइन, गाह्रो हुन्छ हामीलाई अलिक।
कुन समयमा त्यस्तो बढी हुन्छ?
अब जसरी कि सामानहरू लोड गर्नुपर्ने हुन्छ, सामानहरू मान्छे यहाँ ग्राहकहरू उभिरहेको हुन्छ अनि जाम भइदिन्छ कि, अनि सामान यो बाइकहरू हटाउनु पर्ने हुन्छ, त्यस्तो समस्याहरू आइपुग्छ।
हो, जस्तो यो हेलो हेलो हेलो, तपाईँलाई यो वान वे भन्ने थाहा छैन? वान वे भन्ने थाहा छैन? अनि किन छिर्नु भएको? हजुर, हतार हुने बित्तिकै छिर्न पाइन्छ? जाम हुँदैन? अब यो गाडी कहाँबाट छिर्छ? कसरी हुँदैन, कसरी हुँदैन? त्यहाँ तपाईँलाई त्यहाँ वान वे भनेर लेखिरहेको छ, तपाईँ यो यहाँबाट किन छिर्नु भएको? कसरी कहिलेकाहीँ हुन्छ त्यो? तपाईँहरू जस्तो मान्छेले, यत्रो बुजुर्ग मान्छेले त्यसो भनेर हुन्छ? फर्काउनुहोस् फर्काउनुहोस् फर्काउनुहोस्। अनि ल हेर्नुहोस्, जाम तपाईँहरूको कारणले गर्दा तपाईँहरूलाई भनेर यहाँ ढुङ्गा, मान्छे घरबाट निस्किएर के हुन्छ भनेर ढुङ्गा राखेको थियो। अनि तपाईँहरूले यस्तो हेलचेक्र्याइँ गर्न मिल्छ? फर्काउनुहोस्। ऊ जाम हेर्नुहोस् कति गाडीहरू आइरहेको छ, त्यत्रो मान्छेहरूले दुःख पाइरहेको छन्। यहाँबाट घरबाट बाहिर कहाँबाट निक्ल्ने? यहाँ हेर्नु ल, यहाँ हेर्नुहोस्, देखाउनु। यहाँबाट मान्छे निस्केर कता जाने? यो घर भयो, यो घर भयो। अब यहाँबाट मान्छे निस्केर जाँदाखेरि यसरी गाडी आएर हान्दियो भने को जिम्मेवारी हुन्छ? देख्नुभयो दर्शक तपाईँले, यो घर हो, यहाँ यस्तै समस्या छ, बाटो सानो छ, यहाँबाट फुत्त निस्किँदा कहिलेकाहीँ बालबालिकाहरू केही किन्नका लागि खरिद बिक्रीका लागि निस्किनु पर्ने हुनसक्छ। त्यतिखेर यसरी फुत्त बालबालिका हतारिएर निस्किँदा यताबाट आउने गाडीले हानिदिन सक्छ र पब्लिकलाई पनि हिँड्दाखेरि ल हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पब्लिकै आजित भएर यो ढुङ्गा राखेको बताएका छन्। यो ढुङ्गा चाहिँ किन राखेको भन्दा यो चाहिँ मान्छे हिँड्ने ठाउँ बनाएको। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ गैर जिम्मेवार छन् हाम्रा कतिपय सवारी चालक साथीहरू। यसलाई न्यूनीकरणका लागि चाहिँ ट्राफिक प्रहरी पनि निरीह देखिएको छ।
म सबैभन्दा पहिले त्यहाँको स्थानीयवासी, त्यहाँ क्लबहरू पनि छन्, त्यहाँ क्लबहरू छन्, स्थानीयवासीसँग म सरसल्लाह गर्छु। त्यसपछि कालीमाटी प्रहरी चौकी नै छ, त्यहाँ डिएसपी साहबसँग पनि म कुरा गर्छु।
वडाध्यक्ष शोभा सापकोटासँगको कुराकानी तपाईँलाई देखायौँ। उहाँ अहिले तत्कालको तत्काल काम गर्ने वडाध्यक्षभित्र पर्नुहुन्छ काठमाडौँ महानगरपालिकाको। त्यसै पनि स्मरणीय छ, उहाँ काठमाडौँ महानगरपालिकाभित्रको एकमात्र महिला वडाध्यक्ष हुनुहुन्छ र जनताको गुनासो उहाँलाई हामीले सुनाइसकेपछि उहाँको प्रतिबद्धता पनि आयो र हामीले अहिले एउटा आग्रह के गरेका छौँ भने उहाँले तत्कालै यहीँबाट पनि कालीमाटी प्रहरीलाई, ट्राफिक प्रहरीलाई तुरुन्तै फोन गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ र अहिले भर्खरै उहाँले फोन गरिदिनुहुन्छ। आशा छ त्यहाँका गर्न पनि थालिसक्नुभयो।
गर्न पनि थालेँ, यहीँ बोल्दैछु अब।
हामी तपाईँलाई त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ।
हेलो हजुर, जय नेपाल, जय नेपाल। अनि अब एउटा गुनासो गर्न म तपाईँलाई फोन गरेँ, तुरुन्त लागू गर्न पर्यो। हाम्रो यो लिक मार्गबाट जुन गणेश कुलेश्वर मन्दिर अगाडिबाट वान वे छ होइन, त्यसमा डबल गाडी हिँड्दाखेरि एकदम त्यहाँका बाल बच्चाहरूलाई स्कुल समयमा एकदमै भिड भडक्का हुने अनि हिँड्ने बाटै नहुने, त्यसको लागि जनगुनासो आयो। अब त्यसलाई तपाईँले राम्रोसँग त्यहाँ ट्राफिकलाई भनिदिनु पर्यो। यो लिक मार्ग कुलेश्वरको। अब हजुरले त्यहाँ के गरिदिनु पर्यो भने हाम्रो त्यहाँ प्रहरीको साथीहरूलाई त्यसलाई उहाँहरूलाई खटाइदिनु पर्यो। त्यहाँ जाम हुन्छ। मलाई आज माउन्टेन टिभीबाट पनि त्यो जानकारी दिनुभयो, दिदी यस्तो यस्तो रहेछ, त्यहाँ जनगुनासो आयो, त्यसको लागि हजुरले समाधान गर्न त अब हजुर वडा अध्यक्ष हो, अब हजुर स्थानीय सरकार हो, तपाईँले त सबैलाई परिचालन गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको हुनाले मैले फोन गरिहालेँ।
दर्शकवृन्द, कुलेश्वर 14का यो सडक छेउछाउका स्थानीयको गुनासोपछि हामीले जति यहाँनिर कार्यक्रम तपाईँलाई देखायौँ, जति यो वान वेभित्र दुईतर्फी गाडीहरू सञ्चालन भएको फुटेजहरू देखायौँ, यतिखेर हामी यो सडकमा किन दुईतर्फी गाडीहरू कुदिरहेको छ, हामी यस ओडाका वडाध्यक्ष शोभा सापकोटा, प्रहरी वृत्त कालीमाटीका प्रमुख प्रदीप कुमार छेत्री सहित ट्राफिक कार्यालयबाट सही विकल भट्टराई सहित आएका छौँ र यो सडकमा अब यहाँको स्थानीयको गुनासोलाई समाधान गर्नका लागि उहाँहरूबाट हुने पहलहरू हामी के गर्न सक्नुहुन्छ, उहाँहरूले भोलिदेखि नै लागू हुन्छ कि हुँदैन हामी प्रश्न गर्छौँ र उहाँहरूको जवाफ पनि तपाईँलाई देखाउनेछौँ। देशविषय हामीलाई स्वागत छ टोलटोलमा 120।
हस्, thank you हजुर।
यो बाटोमा दुईतर्फी गाडी कुद्छन्, यहाँका स्थानीयको निरन्तरको गुनासोपछि हामी आएका छौँ। अब तपाईँहरूको तर्फबाट यो समाधानका लागि, स्थानीयको गुनासो समाधानका लागि के हुन्छ?
हामीले यो पिक our भन्ने समय हुन्छ, त्यसमा ट्राफिकको सहयोगमा हामीले यहाँ खटाउने गरेका छौँ र त्यो बेलामा अब यसमा दुईतर्फी गाडी चल्ने अवस्था रहँदैन। यहाँ साइनबोर्ड पनि हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ साइनबोर्डमा स्पष्ट रूपमा हामीले त्यो देखाएका छौँ।
हो,
त्यही पनि अब हाम्रो यो झुक्क्याउने प्रवृत्ति नेपालीको, झुक्क्याएर आँखा छलेर यो बेला बेलामा चाहिँ छिराउने गरेको छ। हामी त्यसलाई कडाइको साथ बन्द गर्ने कोसिस गर्छौँ।
स्मरणीय छ दर्शकवृन्द, उहाँ काठमाडौँको यस्तो डिएसपी हुनुहुन्छ जो पुरस्कृत पनि भइसक्नु भएको छ र उहाँले बोलेका कुरा पुरा गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ, गर्छौँ। भोलिदेखि त तपाईँहरूले यहाँनिर दुईतर्फी गाडी जुन वान वेको यो तपाईँहरूले यो बोर्ड टाँग्नु भएको छ, यो बोर्ड अनुसार वान वे मात्रै, एकतर्फी मात्रै गाडी चल्छ, यही विश्वास गरौँ।
त्यही हो हजुर। हामी आफ्नो प्रहरी खटाएर यहाँ प्रहरी र ट्राफिक प्रहरी दुवैको कोर्डिनेटमा हामी यहाँ वान वे नै चलाउँछौँ यसलाई।
भोलिदेखि यहाँ राख्नुहुन्छ। हामीलाई वडा अध्यक्षज्यूसँग यो कुरा लिएर गइसकेपछि स्वयं उहाँ आफै खटेर यो स्पोर्टमा आउनुभएको छ र वडा अध्यक्षज्यूसँग पनि म यो कार्यक्रममा थोरै कुराकानी गर्न चाहन्छु। अब यो भोलिदेखि डिएसपी साहबले भनिसक्नु भएको छ, भोलिदेखि हामी समाधान गर्छौँ भनेर। समाधान भएन भने तपाईँको तर्फबाट हुन्छ नि पहल?
होइन, हुन्छ। डिएसपी साहब अघि तपाईँहरूले मलाई भन्नुभयो होइन, आज मात्रै थाहा पाएको हो मैले। थाहा पाउने बित्तिकै मैले अघि पनि तपाईँहरूको यो टिभी मार्फत मैले भनिसकेको छु र तुरुन्तै म डिएसपी साहबलाई फोन गरेँ र डिएसपी साहबले अहिले उहाँ पनि एउटा जुझारु हुनुहुन्छ, यहाँ जुझारु एउटा युवा हो, केही गर्नुपर्छ भन्ने एउटा डिएसपी साहबले, त्यही भएर पनि उहाँ अहिले उपत्यकामै एक नम्बरमा पुरस्कृत पनि हुनुभएको छ। र उहाँ मैले भन्ने बित्तिकै ठिक छ, कुन ठाउँमा हो दिदी, ल जाउँ भन्नुभयो, यहाँ आउनुभयो। आजै हामीले थाहा पाएको थियौँ। अब भोलिदेखि यो काम हुन्छ, यो बन्द हुन्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
ठिक छ।
दर्शकवृन्द, हामीले कुलेश्वर 14 का स्थानीयको गुनासोपछि यहाँका सम्बन्धित निकायका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ र यो समस्यालाई उहाँहरूले समाधान गर्छौँ भोलिदेखि नै भन्नुभएको छ। यसको फलोअप पनि हामी गर्नेछौँ। सभ्यताको कुरा गर्छौँ, हामी समृद्धिका कुरा गरिरहेका छौँ। 10 वर्षभित्र नेपाललाई समृद्धिको जगमा उभ्याउने कुरा गरिरहेका छौँ, सभ्य नेपाल निर्माण गर्ने कुरा गरिरहेका छौँ। त्यसका लागि यस्ता साना साना कुरामा हामी चुकिरहेका छौँ। त्यसैले यस्ता साना साना कुरा, सानातिना कुराबाट चुक्ने कुरामा हामी चुक्नु हुँदैन भन्ने सन्देश पनि हामीले वहन गर्न सक्नुपर्छ। कुलेश्वर 14 का स्थानीयको गुनासो र यहाँका स्थानीय सरकार र स्थानीय निकायका सम्बन्धित निकायका प्रमुखहरूको जवाफ हामीले तपाईँलाई देखायौँ। आजका लागि टोल टोलमा माउन्टेनको समय सकिनै लागेको छ। तपाईँका टोल छिमेकमा पनि सार्वजनिक सरोकारका कुनै पनि विषयमा अवरोध छ, समस्या छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामी आउँछौँ तपाईँको टोलैमा। त्यसका लागि 9801160439 तपाईँका लागि खुला छ। विकासमा तपाईँ र हाम्रो पाइला सँगै चालौँ भन्ने अभियान हो हाम्रो, त्यसमा तपाईँको साथ रहनेछ भन्ने अपेक्षाका साथ आजका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।